सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज बिहानको आवाज, यो हो कृषि टेलिभिजन। हामीसँग 24 घन्टा तपाईँको साथमा कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना व्यक्तिसँग उपस्थित भइसकेको छु। कार्यक्रममा हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। हामी नीति निर्मातासम्म पुग्छौँ, सरकारी तर्फबाट चाहिँ किसानको पक्षमा काम भइरहेका कुराहरूमा अपडेट गराउँदै किसानहरूका जड समस्यालाई पत्ता लगाउँदै प्राविधिक रूपबाट चाहिँ समाधान कसरी खोज्न सकिन्छ, हामी यो प्रयासमा पुग्छौँ र कहिलेकाहीँ बजार व्यवस्थापनको पक्षमा पनि हामीले वकालत गर्ने गर्दछौँ। र किसानका सफलताभित्र सङ्घर्षका व्यथाहरू पनि हुन्छन् र तिनै सङ्घर्षका व्यथाहरूलाई पनि रोचक ढङ्गबाट पस्किने गर्दछौँ। त्यही विषयहरू अन्तर्गतको एउटा विषयलाई आज पनि रोजेका छौँ। आज पनि एकजना व्यक्तिसँग उपस्थित भइसकेका छौँ। आज हामीले अलिकति प्राङ्गारिक खेतीलाई बढावा दिनको लागि, प्रवर्धन गर्नको लागि सँगसँगै लाग्दै उपभोक्ताहरूलाई पनि थप जागरण गराउँदै प्राङ्गारिक तर्फबाट खेती गरियो भने चाहिँ हाम्रो स्वास्थ्य स्वस्थ हुन्छ र हामीले उत्पादन गरेका चिजहरू हाम्रा पुस्ताहरूलाई पनि खुवाउनुपर्छ भन्ने खालको सन्देश बाँड्दै आउनुभएका एकजना महिला उद्यमीलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। रामकुमारी राई हुनुहुन्छ। उहाँ चाहिँ अनुग्रह प्राङ्गारिक कृषि फार्म थानकोटमा आबद्ध हुनुहुन्छ र यो फार्म थानकोटमा सञ्चालित पनि छ। त्यसै गरी प्राङ्गारिक खेती गर्दै आउनुभएका अभियन्ता पनि हुनुहुन्छ। अन्यहरूलाई पनि यो क्षेत्रमा चाहिँ प्राङ्गारिक तर्फबाट कृषि गर्नुपर्छ भन्ने खालको सन्देश पनि बाँड्दै आउनुभएको छ। र त्यसै गरी सेफ फुड एलायन्स का संस्थापक समेत हुनुहुन्छ। उहाँ चाहिँ संस्थापक सदस्य हुनुहुन्छ। हामी उहाँसँग आज हामी अलिकति प्राङ्गारिक खेती र एउटा उद्यमशीलताको पाटोमा हामी कुराकानी गर्दैछौँ र महिलाहरूलाई उद्यमी बनाउनको लागि, उद्यमशीलतातर्फ अगाडि बढाउनको लागि चाहिँ के के भूमिका हुनसक्छ भन्ने खालको सन्दर्भमा पनि हामीले जोड्ने प्रयास गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर सर।
अहिलेको व्यस्तता चाहिँ केमा छ यहाँको?
अहिलेको व्यस्तता मेरो खेतीमै छु। अहिले सिजन भएकोले अब हाम्रो ब्याट राख्ने, बिउ राख्ने होइन, के भन्छ कुन कुन बेर्नाहरू राख्ने गर्दैछौँ हामी अहिले, सुरु गर्दैछौँ अहिले चाहिँ।
जस्तो यहाँ चाहिँ अलिकति प्राङ्गारिकतर्फ ढल्किनु भएको छ है, सुरुदेखि नै हो
हजुर, सुरुदेखि होइन,
प्राङ्गारिकतर्फ रोज्नुको कारण?
यो चाहिँ स्वास्थ्यको कारणले गर्दाखेरि चाहिँ म यो प्राङ्गारिकतिर ढल्केको। मैले यो हाम्रो गत कति सालमा हो यो हाम्रो
2-4 वर्ष अगाडि?
नाकाबन्दी भएको,
ए, यो भूकम्पभन्दा अलिक पछाडि 3-4 वर्ष जति भयो।
हजुर, नाकाबन्दी भएको बेलादेखि चाहिँ मैले विचार गरेँ होइन। मैले अलिअलि म खासै पहिला मेरो बेभरेज कम्पनी, पानीको कम्पनी थियो।
ए,
त्यतिखेर चाहिँ अब एकदमै के भन्छ नाकाबन्दी भएको बेलामा समस्या आइपरेको, अनि त्यहाँ हाम्रो कर्मचारीहरूलाई चाहिँ एकदम खानापिना होइन अब इत्यादि सबै एभ्रिथिङ चाहिँ एकदम गाह्रो भयो हामीलाई होइन काठमाडौँमा।
एकदमै समस्याको बेला पनि थियो त्यो।
हजुर, समस्याको बेला।
त्यसले चाहिँ यहाँलाई उद्यमी बनाउनको लागि, उद्यमशीलतातर्फ, कृषितर्फ अगाडि बढाउनको लागि चाहिँ एउटा प्रेरणा पनि भएछ है त्यो बेलाको।
हजुर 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 हजुर।
अलिकति समय सारिदिनुहोस् न, जस्तो आफै उद्यमी बनेर चाहिँ काम गर्दै हुनुहुन्छ र अन्यहरूलाई पनि एउटा प्रेरणा दिने काम पनि गर्नुभएको छ। अलिकति त्यो समयलाई सारिदिनुहोस् न, सुरुवातमा के के कस्ताहरू चुनौतीहरू आइपुगे र तिनलाई चाहिँ आज कसरी सामना गरेर अगाडि बढ्नु भएको छ?
चुनौती धेरै छ यो खेतीमा, प्राङ्गारिक खेतीमा पनि अथवा पेस्टिसाइड युज गरेर गर्ने खेतीमा पनि किसानहरूलाई के भन्छ अब हामीले खेती गर्छौँ होइन, बजार किसानहरूलाई बजार नै थाहा हुँदैन कि कतिमा अब म यो रोप्छु, मैले यो रोपिराखेको छु, अब यो चाहिँ मैले कहाँ लगेर बेच्ने भन्ने कुराहरू पनि प्रायः जसो किसानहरूलाई थाहा हुँदैन है। कालीमाटी बल्खुमा कति के भन्छ कति दाम दिने हो उहाँहरूमा भर पर्ने, यो मेरो कति पर्छ, मैले कसरी खेती यति खेती गरेको मेरो कस्ट कति आउँछ भन्ने पनि प्रायः जसो किसानहरूलाई थाहा हुँदैन है। के भन्छ थपक्कसँगले रोप्यो अनि उहाँहरूले रोपिसकेपछि अब के अरे त्यो बिक्री हुन्छ हुँदैन, त्यो सिजनमा त्यसको मोल होइन दाम कति आउँछ भन्ने पनि थाहा हुँदैन उहाँहरूलाई। अब मलाई पनि थाहा थिएन पहिला होइन। अब त्यस्तै गरेर सङ्घर्ष गर्दै आयो। अनि अब हामी चाहिँ जब किसान जस खेती गरेर मैले पहिला त पेस्टिसाइड गरेको हो होइन, गरिसकेपछि एक वर्षपछि स्वास्थ्यको कारणले म प्राङ्गारिकमा ढल्केँ। प्राङ्गारिक ढल्किँदाखेरि चाहिँ अलिक बजारमा अब हाई लेभलको मानिसहरूले चाहिँ अब अर्ग्यानिक ल खोज माहौल बन्यो।
एउटा माहौल पनि बन्यो अलिक पछाडि। जस्तो कुनै पनि सेक्टरमा काम गर्नु, यो काम गर्नुभन्दा अगाडिका केही पाटाहरू छन्, जस्तो एउटा योजना बनाउनु एउटा पाटो। पहिलो पक्षमा चाहिँ हामीले कुनै पनि योजनाहरू बनाउनुपर्छ।
हजुर,
एउटा योजना बनाउनु पनि ठुलो कुरा होइन, यो योजना बनाएर चाहिँ सुरुवात गर्नु अर्को पाटो हो र सुरुवात गरेर पनि पुग्दैन, हामीले त्यसलाई निरन्तरता, सफल हुनको लागि चाहिँ निरन्तरता पक्कै पनि आवश्यक हुन्छ र निरन्तर रूपमा काम गर्नु तेस्रो पाटो, त्यो चाहिँ सफलताको दौडानमा अगाडि बढ्ने पाटो हो। जस्तो सुरुवात गर्ने बेलाको यहाँले जस्तो सोच बनाउनु भयो होइन, जस्तो त्यो नाकाबन्दीको समयलाई पनि एउटा समय पनि एउटा त्यस्तै जुध्यो, यहाँले एउटा जागिरको रूपमा काम गर्दै हुनुहुन्थ्यो कुनै संस्थामा, त्यसपछि आफै गर्नुपर्छ भन्ने खालको चाहना पनि भयो। जस्तो यो समयलाई अलिकति योजना बनाइसके पछाडि सुरुवात गर्नुभयो, जस्तो प्राङ्गारिक तर्फबाटै खेती सुरुवात गर्नुभयो, यो समयलाई अलिकति फरक एङ्गलबाट सारिदिनुहोस् न।
फरक एङ्गलले भन्नुपर्दाखेरि यस्तो हो, प्राङ्गारिक खेती मैले सुरुमा गरे होइन, गरेको होइन।
ए अँ,
अनि हामी चाहिँ मेरो एउटा लामो आफ्नै कथा छ है। यो प्राङ्गारिक खेती गर्नुभन्दा अगाडि म पेस्टिसाइड गरेर खेती गर्थेँ। मैले चाहिँ फेरि त्यही ठाउँमै हो, चन्द्रगिरी मेडिकल सतुङ्गलमै हो।
कुन ठाउँमा गर्नुभएको थियो? ए सदुङघरमै गर्नुभएको थियो।
मेरो चाहिँ त्यतिखेर पानीको कम्पनी पनि थियो होइन, त्यतिखेर पानीको कम्पनी
जस्तो पहिला चाहिँ जस्तो यहाँको काठमाडौँमै हो या बाहिरबाट आएर चाहिँ सङ्घर्ष गर्दै गर्नुहुन्छ?
होइन, म बाहिरबाट आएको, म चाहिँ सङ्खुवासभा जिल्लाबाट आएको।
ए सङ्खुवासभाबाट आउनुभयो।
मेरो श्रीमान चाहिँ एकदमै बिमारी भएर होइन, उहाँ चाहिँ पहिला नेपाली प्रहरी हुनुहुन्थ्यो। अनि उहाँको अब धेरै आन्दोलनको बेलामा होइन, उहाँ बिमारी परेर अनि जागिर यता छोडेर यहाँ काठमाडौँमा 5 वर्ष हस्पिटल बस्नुभएको मान्छे उहाँ है।
ए कति सालको कुरा यो चाहिँ?
यो चाहिँ 58, 59, 60 सालको कुरा हो द्वन्द्वसम्म।
ए अलिक द्वन्द्वको समय पनि थियो त्यो समयमा चाहिँ।
अनि त्यतिखेर बस्दा हामी उहाँलाई काठमाडौँ ल्यायौँ। अब 5 वर्ष बस्दा पनि काठमाडौँमा निको भएन। अनि उहाँ आयुर्वेदिक पद्धतिमा गयौँ कि हामी।
ए
अनि त्यहाँदेखि चाहिँ भयो, उहाँले डक्टरले भन्नुभयो दुईचोटि अपरेसन गर्दा निको नभएको मान्छे चाहिँ तपाईँ के अरे खेती यो खानपान नमिलेको कारणले हो भन्ने कुरा आयो कि लास्टमा। अनि त्यस्तै भयो, मैले कम्पनी त चलाइराखेको थिएँ त्यतिखेरै पनि। अनि भयो भयो लास्टमा अब त्यो कम्पनी अब हजुर पानीकै चलाइराखेको थिएँ त्यतिखेर।
कम्पनी चाहिँ पानीको जुन जारमा पनि होला, मिनरल वाटरको रूपमा पनि होला।
हजुर, जारमा मिनरल वाटर म गरिराखेको थिएँ। अनि उहाँलाई चाहिँ एकदमै के भन्छ यो खानपान मिलेन, तपाईँले खानपान मिलाउनुपर्छ, तपाईँले स्वस्थ खानेकुरा खानुपर्छ भनेर डक्टरले सुझाव गर्नुभएपछि चाहिँ ल हामी एभ्रिथिङ चाहिँ अब सबै किनेर खान्छौँ, कसरी अब होइन हामीलाई कस्तो थाहा ठिक हुन्छ भन्ने कुरा भयो।
स्वास्थ्य चाहिँ
त्यसैले हामीले त्यो पानीको कम्पनी सँगसँगै अलिकति चारोपनीमा चाहिँ गर्न थाल्यौँ, फार्म सुरु गरेँ मैले, फार्म सुरु गरेँ।
फार्म सुरुवात गर्नु।
अनि त्यतिखेर
त्यो चाहिँ भूकम्पभन्दा अलिक पछाडि भन्नुभयो, यो नाकाबन्दीको समय त्यही 72 73को ए त्योभन्दा अगाडि पनि खेती गर्नुहुन्थ्यो?
होइन, पहिला खेती त पहिला नै भयो है, त्यो थोरै मात्रामा भयो नि त, त्यो त अब थोरै भयो।
ए
अनि त्यसपछि चाहिँ अब नाकाबन्दी भइसकेपछि चाहिँ खाना अभाव भयो सबैजनालाई।
ए यसलाई अलिकति व्यावसायिक रूपमा जानु पऱ्यो भन्ने खालको सोच पनि आयो यहाँले।
सोच बनाएँ। अनि सोच बनाइसकेपछि मैले पहिला चाहिँ हेल्थलाई थोरै मात्रै गर्ने भनेर सुरु गरेको थिएँ आफूलाई मात्रै होइन। हाम्रो कर्मचारी 5-7 जना थियो, उहाँहरूलाई पनि भेजिटेबलहरू दिने गर्थेँ। उहाँ सबै जस कम्पनीमै राख्ने गरेको थिएँ। भक्तपुरको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ राखेर मैले चाहिँ सबै हेर्न लाउँथेँ। अनि हामी सबैजना मिलेर अनि ल यसरी गर्ने भन्ने थियो, व्यावसायिक तरिकाले गरेको थिएन कि त्यतिखेर। अनि प्राङ्गारिक भनेको पनि के हो थाहा थिएन। अनि यहाँ के हुन्छ भने अब हामीले कसैसँग सिकी माग्यो भने पनि किसान दाजुभाइहरूले पनि यो गर्नुपर्नेको साटो अर्को सिकाइदिँदो रहेछ कि थाहै नहुने। त्यही भएर हामी किसानहरू जो युवाहरू आउँदै हुनुहुन्छ खेती गर्नुहुने होइन, सम्पूर्णले चाहिँ पहिला योजना, हजुरले भन्नुभयो जस्तै योजना अनि के यो माटोमा के हुन्छ भनेर सुरुदेखि नै प्लानिङको साथ आयो भने चाहिँ धेरै राम्रो हुन्छ। म चाहिँ सङ्घर्ष गर्दै गर्दै यो हुन्छ कि ऊ हुन्छ कि भन्दै आएँ 2-3 वर्ष, र व्यावसायिक खेती गरेको चाहिँ अब 3-4 वर्ष नै भयो।
अहिले के के उत्पादन गर्नुभएको छ यहाँबाट चाहिँ
अहिले चाहिँ मेरो गोलभेडा छ, मिक्स खेती छ मेरो। 5 तरकारी भनेपछि काउली हुन्छ, ब्रोकाउली हुन्छ, गाजर, मुला अनि करेला, घिरौला सबै हुन्छ।
तरकारीहरू?
के भन्छ यो जाडोको याममा चाहिँ सागहरू हुन्छ। अहिले अब यो गोलभेडा चाहिँ हामी बेडाहरू राख्दैछौँ अब बिस्तारै।
विशेष गरी यो मौसमी तथा बेमौसमी तरकारीहरू उत्पादन गर्नुभएको छ।
बेमौसम दुवै हुन्छ, दुवै हुन्छ।
अहिले कति रोपनी? 4 रोपनीमा भन्नुभयो, 8 रोपनीमा थप्दै हुनुहुन्छ।
अहिले त 8 रोपनी छ म। हजुर हजुर
जस्तो कृषि कर्म गर्दै गर्दा अहिले के पाएँ जस्तो लाग्छ? जस्तो यहाँले अरू पनि पेसा थियो, आज पानीको सायद छोड्नुभयो होला है, नभ्याएर होला, समय दिन नसकेर होला।
हजुर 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 छोडेँ मैले। अब त्यो बाटोभन्दा पनि मलाई यो कृषि नै ठिक लाग्यो कि।
हाम्रो अब अहिलेको हुन्छ नि अब।
हुन त एउटा व्यावसायिक रूपमा पानी पनि उपत्यकाको हकमा व्यवसाय पनि राम्रै थियो, पानी पनि एउटा सेवामूलक नै हो, पानी खुवाउने कुरा पनि राम्रो कुरा हो।
ठिक छ। हजुर
यद्यपि कृषि कर्ममा जोडिँदा यहाँ सन्तुष्ट हुनुभयो है?
हजुर, कृषि कर्ममा जोडिँदा चाहिँ म एकदम सन्तुष्ट भएँ।
जस्तो आफै उत्पादन गरेर बजारमा पुर्याउँदै गर्दा आफ्ना प्रोडक्टहरूको अहिले डिमान्ड बढ्दै गर्दा यो एउटा सफलताको अनुभव पनि पक्कै पनि लाग्ने कुरा पनि भयो। जस्तो अलिकति प्राङ्गारिक खेती गर्ने एउटा होडबाजीको कुरा पनि छ, यद्यपि अलिकति भ्रम पनि छ अर्ग्यानिक तर्फबाट प्राङ्गारिक तर्फबाट खेती गर्दा उत्पादन कम हुन्छ भन्ने खालका धेरै किसानहरूको एउटा गुनासो पनि आउँछ। यद्यपि यहाँले सफल गराइराख्नु भएको छ, केही समय केही वर्ष गाह्रो हुन्छ भन्ने कुराहरू पनि आउँछन्। यसलाई टेक्निकल रूपमा तपाईँ किसानको आफै काम गरेको अनुभवको आधारमा बताइदिनुहोस् न, यो प्राङ्गारिक तर्फबाट खेती गर्दा जस्तो कम नै हुने हो या भ्रम हो यो चाहिँ?
एकदम कम हुन्छ।
सुरुमा
सुरुमा म तपाईँलाई भन्छु, म के अरे मैले पहिलो वर्ष त्यही ठाउँमा 8 रोपनीमा गर्दाखेरि एकटा बोट बराबर त्यही बल्खुको सरहरूले हिसाब गर्नुभएको 25 किलो फलेको थियो है। 25 किलो फलेको मैले प्राङ्गारिक स्टार्ट गरेँ जब मैले अब स्वास्थ्यको लागि राम्रो हुने रहेछ यो त, पेस्टिसाइड एकदम छर्नुपर्ने होइन, एकदम आँखामा प्रब्लम हुने रहेछ भनेर जानिसकेपछि चाहिँ मलाई पैसा चाहिँदैन, मलाई चाहिँ खाना पुग्यो हुन्छ भनेर मैले सुरु गरेँ। व्यावसायिक तरिकाले पनि गरिनँ, हुन्छ भनेर गर्दा स्टार्ट गर्दाखेरि चाहिँ एक बोटबाट 2 किलो टमेटो, त्यही बोटमा 25 किलो युरिया डिएपी राखेर फलेको थियो भने त्यही पछाडिको साल होइन जसो गरी सुरु गरेँ प्राङ्गारिक गरेर सुरु गर्दाखेरि चाहिँ 2 किलोमा झऱ्यो।
पहिलो वर्ष भएर पनि होला त्यो, तर 25 केजी त होइन होला, अलिकति कन्फ्युजन भयो कि?
हजुर, 25 किलो फलेकै हो, एकदम 25 किलै फलेको हो त्यो। हामीले क्रेटको हिसाबले गरेको, एकदम फलेको थियो त्यो। के भन्छ हामीले त्यो टनेला हुन्छ नि बाँसको थियो, त्यो टनेला चाहिँ सबै भाँचेर लडेको।
जस्तो विज्ञहरूले चाहिँ अहिले म्याक्सिमम् रूपमा चाहिँ 15 केजीभन्दा कहीँ पनि फलेको छैन भनेर भन्नुहुन्छ। यसमा तपाईँ अनुभवी आधारमा यो चाहिँ होला, मैले पनि विश्वास चाहिँ गरिनँ, यद्यपि तपाईँको अनुभव चाहिँ सही तरिकाले साट्नु भएको छ भन्ने प्रसङ्ग त रह्यो।
हजुर हजुर
यद्यपि जस्तो अलिकति मैले प्राङ्गारिक प्रसङ्ग यहाँनिर जोड्न खोजेको चाहिँ एउटा स्वादको कुरा पनि भयो, एउटा स्वास्थ्यको कुरा पनि भयो, अलिकति प्राङ्गारिक तर्फबाट गरेका उत्पादनहरू चाहिँ स्वादिला पनि हुन्छन् र खोजी खोजी खाने क्रम पनि बढ्दैछ, बजारमा पनि अहिले माहौल बन्दैछ।
हजुर।
जस्तो आजको बजार चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अहिलेको बजारमा अब सुरुमा त हामीले आफूसँग उत्पादन हुनुपऱ्यो बजार बढाउनुको लागि होइन, प्राङ्गारिक उत्पादनै छैन भने बजार कसरी बढ्ने हो र? त्यही भएर हामी चाहिँ किसान सबै साथीहरूलाई अब प्राङ्गारिकतर्फ गर्नुपर्छ, पेस्टिसाइड युज गर्नु हुँदैन भनेर हामी घरमै विषादी बनाउँछौँ, भिटामिन पनि बनाउँछौँ। अनि त्यसपछि हामी ग्रुपमा मिलेर अब हामी मार्केटको माग अनुसार कतिले गर्दा हामीलाई कति केजी चाहिँ चाहिन्छ यो हप्ताभरि भनेर सुरुमै नै क्रप क्यालेन्डर बनाएर अहिले चाहिँ एकदम व्यवस्थित तरिकाले जाने गर्छौँ। अनि जे सुरु पनि भइरहेछ पोहोरको सालदेखि, तपाईँ यो लाउनुहोस्, हामी यो म यो लाउँछु, अनि मिलेर जाँदाखेरि चाहिँ त्यो माग अनुसार कन्ज्युमरले चाहेअनुसार बाहिर बजारमा भए जस्तो पनि हुन्छ। त्यही भएर
जस्तो अहिले बजार चाहिँ कहाँ कहाँ गराउनु भएको छ कि फार्मबाट पनि बिक्री हुन्छ?
फार्मबाटै भन्दा चाहिँ म चाहिँ फार्मर्स मार्केट जान्छु प्रायः जसो,
ए विभिन्न ठाउँहरूमा चाहिँ।
विभिन्न ठाउँमा जान्छु, बानेश्वरमा जान्छु म। अनि यसमा के अरे यो हाम्रो बानेश्वरकै दुईवटा ठाउँमा छ, म चाहिँ र मेरो साथीहरू चाहिँ उता लिसेपा येल्लो हाउसतिर जानुहुन्छ।
अब अर्को प्रसङ्ग, जस्तो यहाँ चाहिँ सेफ फुड एलायन्स भन्ने संस्थासँग पनि सँगसँगै जोडिनु भएको छ, यो कस्तो खालको संस्था हो? त हामीले यो संस्थाका केही व्यक्तिहरूसँग हामीले अघिल्ला श्रृङ्खलाहरूमा कुरा पनि गरिसकेका थियौँ। हुन त यही खालको अभियानमा एउटा किसानहरूलाई जोड्ने काम पनि गरिराखेको छ, यसमा पनि सँगै आबद्ध हुनुभयो तपाईँ?
हजुर, यो हाम्रो भर्खरै सुरु भएको हो। यसमा चाहिँ अब मलाई भन्दा पनि होइन, के अरे सबै किसानहरूलाई चाहिँ जोड्ने क्रममै। अनि
जस्तो मैले यहाँनिर प्रसङ्ग जोड्न खोजेको चाहिँ तपाईँले यो संस्थाको विषयमा बोल्न भन्दा पनि किसानहरूलाई के फाइदा रहेछ यो संस्थासँग जोडिँदा भन्न खोजेँ मैले।
हजुर, यो कि संस्थासँग जोडिँदा चाहिँ हाम्रो मेन सेफ एलायन्सको उद्देश्य चाहिँ के छ भने मार्केटमा होइन, जुन किसानले बेच्नु नसक्नु भएको अथवा किसान खेती गरेको किसानले त अब सही ठाउँमा पुर्याउने उसको योग्यता पनि अलिक हुँदैन कि, किनभने खेतीमै ध्यान दिइराखेको हुन्छ, उहाँले कहाँ लगेर बेच्ने होइन, यो मेरो एकदम सही प्रडक्ट छ भने पनि उहाँ लगेर बेच्ने उहाँलाई थाहै हुँदैन कि। अनि त्यही भएर चाहिँ फुड एलायन्सले चाहिँ अब किसानहरूको चाहिँ सही दाममा होइन, तपाईँको उचित दाम कति पर्छ, कसरी अनि सही मार्केटमा लगेर जस अब मार्केटिङ गर्ने जस्तै काम हो, मध्यस्थकर्ता एउटा मध्यस्थकर्ता जस्तै भएर काम गर्छ।
जस किसानलाई चाहिँ यो संस्थामा जोडिए पछाडि सपोर्ट चाहिँ छ है।
सपोर्ट छ, अब धेरै सपोर्ट छ उहाँहरूले चाहिँ। अब टेक्निकल टिम छ हाम्रो होइन, टेक्निकल टिम गएर हेर्नुहुन्छ। अनि अब राम्रो सेफ प्रडक्ट छ कि छैन भनेर हाम्रो योजनाहरू पनि छ। अब के भन्छ हेर्ने अनि सपोर्ट गर्ने, तपाईँले कसरी खेती गर्नुहुन्छ होइन, कसरी सेफ फुड सेफ प्रडक्ट निकाल्ने होइन। अनि त्यसको पछि गएर हामी सरले भन्नुभएको छ ट्याग पनि दिने कुराहरू होइन, त्यसरी नै काम गर्दै गएर यो चाहिँ सही प्रडक्ट छ भन्ने चाहिँ हुन्छ भनेर किसानहरूलाई धेरै फाइदा छ यसको।
अब अर्को प्रसङ्ग, सँगैको प्रसङ्ग, जस्तो यहाँ चाहिँ एउटा उद्यमशीलता, उद्यमी आफै बन्दै हुनुहुन्छ र अन्यहरूलाई पनि रोजगार दिने काम सँगसँगै पनि गर्नुभएको, जस्तो एउटा उद्यमशीलतातर्फ धेरै महिलाहरू चाहिँ जागरुक नभएको खण्डमा पछिल्लो समय धेरै महिला दिदीबहिनीहरू लाग्नु पनि भएको छ। जस्तो कसैले जागिरे मनसाई गर्ने, कसैले चाहिँ घरमै सीमित रहने अथवा गृहिणीको रूपमा रहने र अवसर पाएको खण्डमा महिलाहरू पनि सबै ठाउँमा काम गर्नुभएको छ। यद्यपि यो उद्यमीको सोच कसरी आउने रहेछ महिलाहरूमा, किन आउनु आवश्यक छ?
आउन त आवश्यक छ होइन, धेरै आवश्यक छ नै, बाधाहरू पनि छ काम गर्ने ठाउँमा।
बाधा पनि छन्, धेरै बाधाहरू हुन्छन् काम गर्ने क्रममा।
अब के भन्छ, अब आफूलाई इन्डिपेन्डेन्ट हुन्छ अहिलेको महिलाहरू भन्छ सबैजना होइन, हरेक क्षेत्रमा भएको राम्रो मेरो विचारमा। अब तर किसान खेतीमा लाग्ने चाहिँ प्रायः जसो पढे नलेखेकोहरू नै हुन्छ होइन। अब यसमा चाहिँ सही ट्रेनिङ, सही अब गाइड गर्ने मान्छे भनौँ न, अहिले हाम्रो सेफ फुडले टेक्निसियन टिम दिन्छु भने नि होइन, त्यस्तै टिमहरू पायो भने चाहिँ पढे नलेखेको महिलाहरूले पनि ट्रेनिङ सबै सिक्दै जाने कुरा हो कि पढेर मात्रै हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अब सबैमा विज्ञ त को हुन्छ र होइन, विज्ञ व्यक्तिहरूले खेती गर्न पनि आउनुहुन्न, आफ्नो आफ्नो पाटा हुन्छ यो कुराहरूमा। के अरे आउन जरुरी छ, किनभने हामी हरेक थोक किनेर खान्छौँ, बाहिरबाट ल्याउँछौँ। अलिकति अब आफ्नैमा भयो भने आफ्नो परिवारको श्रीमानहरूले ल्याएको पैसा पनि बच्ने भयो एकातिर होइन। अब मार्केटमा लगेर बेच्ने कुरामा पनि पुरुषहरूभन्दा महिलाहरू नै अलिक सक्षम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सक्षम बन्नु पनि पर्छ।
पर्छ, बढ्नु पनि पर्छ, उहाँहरूले अब एकदम राम्रो तरिकाले बेच्न पनि सक्नुहुन्छ जस्तो लाग्छ कि। अब अहिले यसो हेर्दा पनि अब मै छु होइन, अहिले मार्केटमा आएको 2 वर्ष भयो, 2 वर्ष भयो मैले फार्मर्स मार्केट जान थालेको होइन। त्यहाँ अब एउटा मार्केटमा जाँदा आफै आयो भने चाहिँ मार्केटमा मेरो प्रडक्ट म चाहिँ यसरी खेती गरिरहेको छु, म यसरी गरिरहेको छु भन्ने कुरा नै उहाँहरूलाई थाहा हुन्छ। अनि हामीले कन्ज्युमरसँग डाइरेक्ट कुरा गर्दा चाहिँ हाम्रो एकदम चिनाजानी पनि हुन्छ अनि हामीलाई सजिलो पनि हुन्छ कि पछिसम्म पनि सजिलो हुन्छ।
हामी अन्तिम खण्डमा पनि आइसकेका छौँ। जस्तो अलिकति बाल्यकालमा पनि कृषिमा मोह थियो यहाँको?
हजुर, त्यो चाहिँ अब थिएन भन्दा पनि हुन्छ। बाल्यकाल हजुर, हजुर मेरो तेह्रथुम घर त।
स्कुलको समयमा उतै पढ्नु, सङ्खुवासभातिर पढ्नुभयो? ए हजुर हजुर, बिहे गरेपछि उता सङ्खुवासभा।
हजुर, खेती त अब हाम्रो परम्परामा सधैँ बाबुबाजेले गर्दै आएकै हो होइन। त्यो के भन्छ एकदम लगाव नभए पनि हाम्रो नेपालीहरूको अब
जस्तै बिस्तारै चाहिँ कसैको चाहिँ सानैदेखि चाहिँ कृषिमै गर्छु अथवा चाहिँ यसमै गर्छु भन्ने खालको सोच आउने रहेछ, कसैको चाहिँ अलिक पछाडि आउने रहेछ।
हजुर पछाडि आउँछ।
तपाईँको अलिक पछाडि आयो है?
हजुर, मेरो पछाडि आएको। अब के अरे खेती त पहिल्यैदेखि गरेको हो, तर जस म यही गर्छु, व्यावसायिक तरिकाले गर्छु, म यहीँबाट अघि बढ्छु भन्ने कुरा चाहिँ अब भर्खरै काठमाडौँ आएर हजुर हजुर आवश्यकताले बढायो।
समयले बतायो, आवश्यकताले बतायो।
हजुर,
हामी अन्तिम अन्तिम खण्डमा छौँ। जस्तो अब के छ योजना, कसरी जाने, यसलाई बृहतै लाने हो कि अथवा अन्यहरूलाई पनि अवेरनेस गराएर लाने हो कि, के छ योजना चाहिँ यहाँको?
यो मेरो चाहिँ अहिले मैले गर्दै आउँदा चाहिँ के अनुभव भइरहेछ भने एक्लैले गरेर केही पनि हुँदैन रहेछ।
सामूहिकता हुनु पर्यो।
हजुर, सामूहिकता अनि किसानहरू एकता भयो भने, सबैजना एक भयो भने एकदम सक्सेस हुने रहेछ कि। अब अहिले कसैले यस्तो हुन्छ, अब के अरे कालीमाटीमा इन्डियाको तरकारी बिग्रिरहेछ, हाम्रो टमेटो चाहिँ बारीमा कुहिरहेको हुन्छ कि बिक्री नै भइरहेको हुँदैन, किन ठाउँसम्म लानु सकेन नि त। त्यही भएर मध्यस्थकर्ता भएर सेफ फुडले पनि यो काम गर्दैछ होइन। अब हामी एक भएर आयौँ भने यदि किसान खेती गर्नेले खेती गर्दै गर्छ, अब हामीले सङ्कलन गरेर एक ठाउँमा राम्रो प्रडक्ट छ होइन, हामीले ठाउँ ठाउँमा पुर्याउन सक्यौँ भने धेरै राम्रो हुन्छ भनेर मैले त्यहाँको किसानहरूलाई चाहिँ पेस्टिसाइड युज नगर्ने होइन। अब युरिया डेपी भनेको त बगेर पनि आउँछ भन्छ होइन, त्यो युज नगरे पनि अब हाम्रो प्रमाणीकरण नै नहोला, तर एकदमै विषादी रहित चाहिँ बनाउने योजनामा छौँ। अनि हाम्रो त्यो क्षेत्रमा हामी जति पनि किसान छौँ अनि हामी एक भएर काम गर्दैछौँ। हामीलाई अनि
ए, अरूलाई पनि सामेल गरेर अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर,
जस्तो एउटा विषादी रहितको कुरा गर्नुभयो, जस्तो उपभोक्ताहरूले के भन्नुहुन्छ यहाँहरूको उत्पादन र बजारको विषादी प्रयोग भएको उत्पादनमा चाहिँ डिफ्रेन्स त पक्कै पनि छ, अलिकति मूल्यमा पनि थोरै फरक त होला, यद्यपि स्वाद त्यसै गरी उहाँहरूको रेस्पोन्स कस्तो छ?
उहाँहरूले चाहिँ अहिले चाहिँ विश्वासको भरमा र स्वादमै टिक्नु भएको छ। प्रायः जसो स्वाद यो चाहिँ ठिक छ, एकदम खाँदा एकदम टेस्ट रहेछ भनेर आउनुहुने किसानहरू छ। सबैजनासँग मलाई लाग्छ अहिले प्रमाण गरेर होइन, प्रमाणीकरण गरेर आउनुहुने त कमै होला होइन। अब धेरै कस्टिङ भएर पनि होला, पैसा धेरै लाग्ने भएर पनि होला। अब अहिले चाहिँ कृषि ज्ञान केन्द्रले हाम्रो प्रडक्ट चाहिँ यो चाहिँ सेफ छ कि छैन भनेर भर्खरै सञ्चालन गरिरहनु भएको छ है विषादी चाहिँ।
ए अँ
अब त्यहाँ हामी गएर चाहिँ निःशुल्क अनि रिपोर्टै आउँछ, टेस्ट गर्ने र अनि यो के छ, ठिक छ छैन भनेर ल्याउन सक्छौँ अहिले।
ए प्रमाणीकरण गरेर मात्रै बजारमा पठाउँदा एउटा उपभोक्तालाई विश्वसनीय पनि भयो,
हजुर, विश्वास हुन्छ, एकदम बोलिराख्नु परेन किनभने कागजले देखाउने हुन्छ। यसमा चाहिँ हजुर रिपोर्टले
रिपोर्टले देखाउने भयो र इमान्दारी पनि हुनु पऱ्यो, सधैँभरि हुनु पऱ्यो नि त, सधैँभरि रिपोर्टको कुरा पनि होला होइन।
हुनु पर्यो, प्रत्येक प्रत्येक लटमा गर्नुपर्ने हुन्छ त्यो चाहिँ।
अँ अँ
अनि हामी त्यसरी जान सक्छौँ। तर सबैभन्दा ठुलो कुरा चाहिँ रिपोर्टभन्दा पनि इमान्दारिता चाहिँ चाहिन्छ।
इमान्दारी हुनु पऱ्यो। जस्तै एउटा स्याम्पल पठायो, त्यो मात्रै रिपोर्टमा आयो भने सही आइहाल्ने भयो होइन, जस्तो यस्ता कुराहरू पनि छन्, त्यो भएर इमान्दारी चाहिँ हुनै पऱ्यो भन्ने कुरा रह्यो यहाँको।
हजुर, इमान्दारी चाहिँ हुनुपर्छ किसानहरूमा। यही नभएको कारणले नै आज हाम्रो देशमा हेर्नु न, अब आर्थिक वर्ष यता हेर्छौँ भने गत सालमा 96 करोड जतिको त विषादी भित्रिएको छ।
हो,
सबैले अर्ग्यानिक भनेर बाटोमा बेचिरहेको हुन्छ, कसको हो त अर्ग्यानिक? पत्याउन गाह्रो छ नि, त्यो विषादी कहाँ गयो त होइन? त्यही भएर आफू इमान्दारी भएन अनि हामीले आजदेखि सुरु गरेनौँ भने चाहिँ केही पनि हुँदैन।
एकदमै हुन्छ। हामीलाई समय दिनुभयो, अन्तिममा केही भन्न चाहनुहुन्छ यहाँले आम किसान वर्गलाई?
आम किसान वर्गलाई तपाईँहरू पनि होइन, अब हाम्रोमा यत्रो खपत हुन्छ, इन्डियादेखि यत्रो तरकारी आउँछ है, तपाईँहरू चाहिँ एक आपसमा होडबाजीमै चल्नुहुन्छ कि उहाँले खेती गरेछ भने मेरो बिक्दैन भन्ने कुराहरू सोच लिएर हिँड्नु भएको छ प्रायः जसो किसानहरू होइन। तपाईँहरू देखासिकी भन्दा पनि मार्केटमा हाम्रो बजारमा हामीले निर्यात गर्न के सक्छौँ त होइन, अब त्यस्तो कुराहरूमा जोड दिनुहोस्, धेरै फलाउनुहोस् होइन।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
हुन्छ, हामीलाई समय दिनुभयो, आफ्नो अनुभव साथ दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले अलिकति प्राङ्गारिक खेतीको कुराकानी गर्दै थियौँ। अर्को कुरा महिला उद्यमीको कुराहरू, जस्तो महिलाहरूलाई एकत्रित बनाएर चाहिँ काम गर्ने हो भने एउटा सामूहिकतामा एकता, अर्को प्रसङ्ग चाहिँ धेरै महिलाहरू उद्यमी अथवा उद्यमशीलतातर्फ बढे भने चाहिँ पक्कै पनि पारिवारिक कलह अन्त्य हुन्छ अथवा पारिवारिक आम्दानी बढ्छ, स्वतः परिवारको आम्दानी वृद्धि हुने बित्तिकै समृद्ध नेपालको लागि यो अभियानले पनि काम गर्न सक्छ भन्ने खालको सन्दर्भमा हामी केन्द्रित हुँदै छलफल गर्दै थियौँ रामकुमारी राईसँग। आजको लागि भने कार्यक्रमको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमा आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको साना हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।